आमा पनि अब घर छोडेर जाँदै हुनुहुन्छ। यिनीहरूको बारी पहिरोले यो घर पनि पछाडिबाट एकदमै डेन्जर बर्खा लाग्यो होइन, अनि डेन्जर हुन्छ भनेर चाहिँ आमा चाहिँ रुनु भयो। यस्तोको अब तपाईँ पनि जानुहुने भनेको होइन, अब त घरमा कोही नबस्ने भनेको होइन। रोडले भेटेको त सबैको लग्यो है,
माथि पनि हेर्नुपर्छ, घरमा नि हेर्नुपर्छ नि। म त
अब तल माथि नै हेर्नुपर्ने भयो तपाईँले। भेटेको बारीहरू फेरि सबै के अस्तिनाको बारी बारीहरू सबै लग्यो भनेको। नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि गुड मर्निङ। त्यो चाहिँ के बनाइराखेको छ त्यो माला? ए बुद्ध चित्त मालालाई पानी हालेको अरे है, त्यहाँ चाहिँ त्यसरी राखेको रहेछ। अनि म चाहिँ आमा र म चाहिँ उता त्यहाँ पारी ठुलो मम्मीको घर जाँदैछु। अब म चाहिँ फर्किन्छु काठमाडौँ, त्यही भएर हिजो पनि जान पाएन, अनि आज चाहिँ जानु पर्यो। हिजो पानी पर्यो नि त, अनि म चाहिँ गइनँ। मेरो छोरी बिहान बिहानै हिँडिरहेको छु। हिजो पानी परेको भएर चिसो भइरहेछ आज चाहिँ। अनि गाउँघर शून्य भइसक्यो, कोही छैन। यस्तो छ हाम्रो चाहिँ यो बुद्ध चित्तमाला भनेको चाहिँ यस्तो हो। यहाँ चाहिँ हाम्रो तेमालमा चाहिँ टन्नै पाइन्छ है। घाम हेर्नु न त्यहाँ त्यसरी छेकिरहेछ मौसम, घाम नलागेर।
टन्नै छ नि त।
यहाँ पनि घर खाली छ। म चाहिँ ऊ यहाँ जानु आँटेको है, ऊ ठुलो मम्मीको घर यहाँ है है छेउबाट त जुम गऱ्यो भने त देखिन्छ। अनि यहाँबाट त खै ए ल हिजो अस्ति त यति गाह्रोले आयो कि यति गाह्रोले आज जाँदाखेरि के हुन्छ हालत थाहा छैन हाम्रो। सिट पाउँछ पाउँदिनँ, तलैबाट प्याक भएर आउँछ होला। आजकल बिचमा छ कि हामी चाहिँ उकालो हिँडेर गएर बस पाउने ठाउँमा पुग्दाखेरि त तलैबाट प्याक आयो भने त सिट पनि पाउँदैन, झनै बच्चाको आमाहरूलाई पनि नदिने रहेछ अहिले त सिट पनि। त्यही भएर चाहिँ अनि त अब भोलि पर्सि चाहिँ आमा पनि काठमाडौँ जानुहुन्छ होइन त?
मकै छोडेर कहाँको उहिले जाने?
त्यही त, मकै छरिसकेपछि चाहिँ जानुहुन्छ।
म त आउनुपर्छ, नानीहरूलाई हेर्न मात्रै जाने हो।
मेरो चाहिँ अब बहिनीहरू पनि सानो सानो दुईजना छ, तपाईँहरूलाई थाहा छ। अनि अहिले चाहिँ यसपालिदेखि चाहिँ काठमाडौँ नै भर्ना गरेको छ।
म त नानीहरू हेर्ने, फेरि घरमा आउने, घर हेर्ने।
अनि आमा एक्लै हुनुहुन्छ अहिले चाहिँ, त्यही भएर मलाई पनि साथी भएन, बहिनीहरू नभएर उयो पनि खेल्दैन नि त खासै। अन्त फर्किँदैछु है यता साइडमा। यहाँ मुनतिर त यसरी मल बोकिसकेको छ। मेरो घर चाहिँ देखिँदैन, मेरो गाउँ त ऊ यता छेकिरहेको रहेछ, कहाँबाट देख्नु माथितिर। त म उयो यसरी पनि उयो यस्तो बार लगाएको जस्तो देखिन्छ नि, यहाँ पनि बुद्ध चित्तमाला रोपेको हुन्छ कि हो, यसरी रोपिन्छ। अनि अब पानीको सिजन, पानी पर्छ नि त, पानी पर्यो।
मलाई हाम्रो बारी उहिले नि तान्नै छ।
अहिले यतापट्टि साइडमा पनि बारी छ कि, घाँस काट्ने बारी, त्यही भएर त्यहाँ पनि मालाहरू छ। म अहिले त्यहाँ नजिकबाट नै देखाउँछु तपाईँहरूलाई।
मलाई न
चाहिँ स्याउला काट्नु हुँदो रहेछ। अनि यहाँ बारीमा यो चाहिँ हाम्रै हो सबै, यो पुरा यो चाहिँ नयाँ बोटहरू भयो बुद्ध चित्तमालाको होइन। हेर्नु है, बारी परी यस्तो लगाएर राखिन्छ। यतातिर चाहिँ यो चाहिँ ठुलो पुरानो बोट दुइटा। म चाहिँ यता ठुलो मम्मीकोमा बसेर चाहिँ तपाईँहरूलाई देखाउँछु भनेको। यस्तो हुन्छ नि, हेर्नु न सानो फल यताबाट चाहिँ देखिन्छ होला सायद, हेर्नु ल। यसरी फल, यसरी फलिरहेछ, देख्नुभयो सानो गेडा। ओ त्यस्तो फलिन्छ, तर यस्तो चाहिँ आउँछ है, यस्तो अलिअलि। यसो यहाँ चाहिँ खेतीपाती नै मान्छेहरूले पुरै हेर्नु, त्यता झन् कति धेरै रोपेको रहेछ हौ। के भयो, के भयो सानोलाई? हाम्रै आऊ जाने हामी, जाने।
आओ छोरी आओ।
मम्मीसँग जाने? मम्मीले आउनु भन्दैछ, छानु जान्दैन। लु चोरी नागी लिच्छा लिजाँदा काङ्ग्री ढिलिङ ढिलिङ लगाउँदा आएन ल।
त
छोट ल म चाहिँ मासतिर जान्छु अब यता। खोइ यहाँ पनि दिदीसँग जाने हो छोरी, दिदीसँग जाने हो। आयोमा यहाँ दिदी छ नि त सानो हो, भित्र खेलिरहेको रहेछ हौ दिदी त। दिदी खेलिरहेछ। उत्रै उत्रै छ, एक महिनाको मात्र फरक हो, मिल्दैन फेरि एकछिन पनि दुवैजना अहिले सँगै राख्यो भने जुत्छ हिजोको जस्तै है, नक्कली। आयोमा ल अब आमा पनि आउनु भएछ। बनाउने अब हामी चाहिँ फर्किसक्यौँ खाजा साजा खाएर उताबाट। आमा त्यो माथिको देख्यो फुलहरू त कोइराला कि अचार खाने चाहिँ रहेछ। अब हिजो पानी टन्न पऱ्यो पो, अझै माटो भिज्ने गरी परेन, त्यही भएर चाहिँ मकै छर्नलाई अलि अझै पानी पर्नुपर्ने हुन्छ, नभए त त्यति पानीले पुग्दैन नि त। अस्तिसम्म पानी नपरेर खरेटी परिरहेको रहेछ गाउँमा चाहिँ। हिजो बल्ल बल्ल पर्यो, त्यो पनि माथि माथिको मात्र माटो भिज्यो नि त। अब त्यो रोप्नुपर्ने मकैलाई चाहिँ किनेर ल्याएको मकैहरू रोप्नुपर्ने हुन्छ पो गाउँघरतिर। अहिले त के गर्नु, पहिलाको मकैहरू नै छैन, पाउँदैन। हिँड्न पनि नसक्ने, बोल्न पनि नसक्ने आमा चाहिँ स्याउला बोकेर आउँदै हुनुहुन्छ त्यहाँ बारीबाट। बाख्राहरू कराइरहेछ है सानो। अब जाँदैछु घर देख्यो म्या देख्यो छोरीले हाई। अब म चाहिँ नुहाउनु आँटेको। आज चाहिँ हिजो पानी परेर आज चाहिँ यस्तो घाम लाग्यो क्या। आहा, खै घाम पनि कहाँ पुग्यो, ऊ त्यहाँ पुगेछ। त्यहाँदेखि लाउने घाम त्यहाँ पुगेछ। अब म टाउको धुने नुहाउने, मम्मी नुहाइ नुहाइ गर्छु अनि मात्र ल हुन्छ है। म त्यो कपालमा लाउने चाहिँ पनि ल्याउँछु, नुहाउँछु अनि नुहाउनु पर्यो, नुहाउनु पर्यो। यहाँ यो बोकेर आएको छु क्या, अस्ति आएर यहाँ ऊ भइरहेछ क्या, मेरो कपाल सबै माटोले फुस्टो भइरहेछ क्या, प्याच प्याच भइरहेछ, त्यही भएर नुहाउनु पर्ने हुन्छ। कपाल बिग्रिसक्यो, यसो नुहाउनु पर्ने रहेछ त्यो अस्ति न उ गरेर खत्तम भयो मेरो कपाल त बिग्रिसक्यो।
गर्ने रे मामले उता लान्छ, मामले ऊ म्या हेर्नु रे गेटी सानोले
धारामा त पानी आउँदैन त, हिजै आएको, पानी पनि छैन।
काका खाँदियो आहा काका हाला
सानो यहाँ के गर्दै हुनुहुन्छ? उखु खाँदै हुनुहुन्छ? बाङ्गो खुट्टा पनि बाङ्गो टेकेर नुहाइसकेँ मैले चाहिँ। अनि आजको भ्लग भनेको चाहिँ के हो भन्छ साथीहरू, मेरो चाहिँ अब माइतबाट पनि आमा पनि अब घर छोडेर जाँदै हुनुहुन्छ, किनभने घरभन्दा पनि गाउँ छोडेर होइन। अब खास के कारणले भन्दाखेरि चाहिँ अस्तिको बाढी पहिरोले यो घर पनि पछाडिबाट एकदमै डेन्जर्स भइरहेछ, अनि पुरै यो चाहिँ ऊ भइरहेछ कि त्यो के भन्छ गलेको जस्तै के। अब फेरिको अब बाढी पहिरो आउन आँट्यो नि त, मतलब अब पनि पानी पर्ने सिजन आउन आँट्यो होइन, बर्खा लाग्यो होइन, अनि डेन्जर हुन्छ भनेर चाहिँ। अनि छानो पनि जस्ताको छैन नि त, त्यही भएर चाहिँ अलि अप्ठ्यारो पनि हुन्छ। अनि भएको यता साइडमा रोडले भेटेको रोडहरू चाहिँ सबै, रोडले भेटेको बारीहरू चाहिँ फेरि सबै के अस्तिनाको बाढी पहिरोले सबै लग्यो भनेको हाम्रो त कस्तो यार। यसपालि बाढी पहिरोले अस्तिनातिर कम त क्षति भयो त होइन, मान्छेहरू सबैजनाको कतिको घर बग्यो, मान्छे ऊ भयो होइन। अनि यसपालि पनि अब बर्खा लाग्यो, डर लागेर चाहिँ खै आऊ जान आऊ। माम त आएन। अनि खाना पकाउँदै हुनुहुन्छ आमा चाहिँ, यहाँ उतापट्टि गफ गर्दै हुनुहुन्छ। अनि बारी पहिरोले बारीहरू गएको कारणले चाहिँ अब यता साइडमा मात्र बाँकी छ, त्यहीँ खेतीपाती। खोइ अहिलेको जमानामा फेरि गाउँमा कोही छैन अहिले त, यता पनि खाली उता पनि खाली, यहीँ यतापट्टि हजुरआमा र आमा मात्र हुन्छ, नभए त पारी जानुपर्छ। आउन माथि एकछिन, घाम लागिरहेछ, के भएको के छोरी तिमी बाहिर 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 मात्र। म चाहिँ अहिले एकछिनमै आमासँगै बोल्नेछु, हजुरहरूलाई नै भन्न लाउनेछु होइन। अब कोही छैन गाउँमा भनेको माथिपट्टि ठुलो मम्मी, यो लाइनमा यत्रो लाइनमा तपाईँहरूले देखिसक्नुभयो, यत्रो लाइनमा यतापट्टि हजुरआमा र आमा मात्र हुनुहुन्छ, छोरा मान्छे केटा मान्छे भनेको कोही छैन हाम्रो गाउँमा चाहिँ। त्यही कारणले चाहिँ अब बारी भनेको पनि खेतीपाती गरेर पनि अब फाइदै छैन कि, सबै बारीले लग्यो। म भोलि काठमाडौँ जाँदाखेरि तपाईँहरूलाई देखाउँछु, त्यहाँदेखि कहाँसम्म तलसम्म लगेको छ क्या हाम्रो चाहिँ। अनि अघि गएको मालहरू देखाएको, अघि आएको त्यहाँ चाहिँ अब घरहरूले भेटेको भएर चाहिँ खै गरेको छैन।
ए साइड हजुर
लड्यो लड्यो होइन त, लड्यो होइन त। अस्ति नै बारी पहिरोले त हो नि, हेर्नु त, हेर्नु त यहाँ अझै कुलो नै छ हो, यसरी कुलो निकाली निकाली हेर्नु, कम डेन्जर भएको होइन त घर त, चिसै हुन्छ यसरी।
अब फेरि वर्षा लाग्यो फेरि हुन्छ नि।
त्यही त भनेको मैले। अहिले चाहिँ यहाँ खाना पकाउँदै हुनुहुन्छ। हेत्तेरिका उसलाई त निमी आएको जस्तो छ, के भएको हुने।
यो त चिसो होइन फेरि तेल हाल्ने हो,
ल अनि आमा बहिनीहरू पनि माथि गइसक्यो, अब तपाईँ पनि जानुहुने भनेको होइन, अब त घरमा कोही नबस्ने भनेको होइन।
पढ्नुपर्छ नि नानीहरू, बहिनीहरू पढ्ने हो। म त तल माथि हिँड्नुपर्छ, मकै हेर्नुपर्छ, माला बिरुवाहरू छ। म त ट्याम ट्याममा आउनुपर्छ जानुपर्छ नि, हिँडिराख्नुपर्छ नि।
ट्याम ट्याममा चाहिँ तलमाथि।
आइ सानो कहिले नानी भेट्न जानुपर्छ,
अब बर्खा लाग्यो, यो बर्खा लाग्ने बेला चाहिँ नबस्नु यता, किनभने गाउँमा कोही छैन अहिले हाम्रो चाहिँ, गाउँ नै सबै काठमाडौँ निस्किसक्यो नि त।
हिँड्नुपर्छ नि ट्याम ट्याममा। बहिनीहरू पढ्दैछ, बहिनीहरू पनि हेर्नुपर्छ, घर पनि हेर्नुपर्छ नि। पहिरो गए पनि उहिलेको घर हो, हेर्नुपर्छ नि ट्याम ट्याममा।
बलियो नै हुन्छ उहिलेको घर, पुरानो घर त फेरि बाजेदेखिको घर पो हो त हाम्रो त।
अहिलेसम्म अर्का कस्तो भइरहेछ, हाम्रो राम्रै छ। पानी पसे पनि
तर उता हाम्रो त अनि फेरि सबैको उतापट्टि रोडमा त रोडले भेटेको त सबैको लग्यो है बाढी पहिरोले।
लग्यो नि, खन्नुपर्छ, माला रोप्नुपर्छ त्यहाँ पनि सक्यो भने।
अझ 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 के भइरहेछ
है सानो, सक्यो भने खन्ने हो, अनि माला र सकेन भने अब पहिरोले लाने हो। हामीले खाना पुगिहाल्छ है।
हाँस भन्नु न, हाँसिरहेको के उसले।
है है कमा खानुपर्छ, छँदैछ, पहिरो लाने बाँकी भएको खानुपर्छ नि। अहिलेसम्म घर पनि छ भो, मान्छेको घर थियो, हाम्रो त छ।
हाम्रो गाउँतिर रोप्ने मकै हो यो चाहिँ। यस्तो है, अहिले चाहिँ यस्तो वाला तपाईँहरूकोतिर पनि रोप्नुहुन्छ कि रोप्नुहुन्न? रातो भित्र हेर्नु देख्न सक्नुहुन्छ, यताबाट देख्नु रातो कलर लगाएको हो नि पुरै कलर लगाएरै पठाएको हुन्छ नि प्याकिङ त है। रातै त उम्रिने होइन क्यारे, रातै त फल्दैन, फल्ने बेलामा पहेँलो सेतो कि कस्तो फल्छ। अहिले दाना चाहिँ यस्तो रातो। के रहेछ? कपुङ रे छानो गर्नुहुन्न है। अब हामी चाहिँ काठमाडौँ फर्किँदैछौँ, त्यही भएर मैले चाहिँ नुहाइसकेको छु। यस्तो अस्ति धुलो धुवा गाह्रो भएर सबै माटोले फोहोर भएर नानी नुहाउनु पाएको चाहिँ नानीले स्याम्पू साबुनहरू नलाएर माथिबाट ल्याएको छैन नि त, त्यही भएर चाहिँ घाम लाग्यो। अब रोप्छ मकै फेरि पनि, खटेरी पर्न आँटिसक्यो। एक दिन पानी पऱ्यो थोरै हिजो, त्यति हो, पानी सानी परेन। ल है, यो मकै चाहिँ छर्ने होइन के, गाउँघरको जस्तो साबिक जस्तो हुँदैन, यो छर्नु मिल्दैन, यो एक एक दाना गरेर रोप्नु पर्ने हुन्छ पुरै। गाह्रो पो छ त, यसलाई फेरि पानी झ्याप्पै आउनुपर्छ, सबै माटो भिज्नु पर्ने हुन्छ क्या, त्यही भएर चाहिँ यस्तो मकै छर्ने भएर चाहिँ अहिले गाह्रो छ।
ए
आमा चाहिँ रुनु भयो कि प्याजले हेर्नु न, प्याज गर्नु भएछ, आँसु नै आउनुभयो। ल रुनुहुन्न त्यसरी। अनि अब काठमाडौँ आउनुभयो भने कहिले आउनुहुन्छ तपाईँ?
म मकै छरेर मकै रोपेर छर्ने होइन, अब पानी अलिअलि पर्यो,
पानी त भर्खर हिजो एकचोटि त पर्यो।
जोतिराखेको छ, छेउकुना खन्नु पर्यो अनि मकै रोप्नु पर्यो।
त्यो यो मकै त अनि पानी झ्याप्पै आएर मात्र रोप्नुपर्छ होइन कि फल्दैन?
अब म अहिले आउँदिनँ नि त, 2-4 दिन म पानी पुगेर मकै रोपेर आउँछु। अब बहिनीहरूले पठाउँछ, भर्ना गर्दैछ, अनि म जान्छु नि त।
अब माथि बहिनीहरूलाई पनि खाना बनाउने कोही छैन,
माथि पनि हेर्नु, माथि पनि हेर्नुपर्छ, घरमा नि हेर्नुपर्छ नि। म त
अब तल माथि नै हेर्नुपर्ने भयो तपाईँले दुई ठाउँमा।
हिँड्नुपर्छ नि, उहिले मान्छे हिँड्न नपाउने हिँड्नुपर्छ नि, लोको लोको।
अब हिँड्नु पर्यो।
है नानु यता आउँछ।
अब सानो नखेल्नु ल। त्यसो भए मकै छरेर मात्रै आउनुहुन्छ होइन त?
म मकै छरेर
मकै अब तल पनि अहिले नै नछर्ने भन्नुभएको छ, पानी परेपछि मात्र छर्ने भन्दै हुनुहुन्छ।
पानी पुगेर छर्नु रोप्नुपर्छ नि यो मकैको बिउ त।
अनि म चाहिँ फेरि सिधै तल घरमा जान्थ्यो। अब तल घरमा जानलाई चाहिँ यहाँ बाटो यहाँ माथि बाहिर गएर अस्ति नै तपाईँहरूलाई थाहा छ नि बाटै छैन क्या, त्यही भएर त अस्ति पनि म सिधै डाइरेक्ट यहाँबाट आएको। तल पनि अब जान सक्दिनँ म नानी बोकेर, अब डाइरेक्ट माथि नै जानुपर्ने हुन्छ।
ल म बस्नु फाल्दा मामा आउनु भयो हेर्न सानो।
त्यही हो साथीहरू, मामा आउनु भयो अरे, ए फोहोर खेलिरहेको यो त मामा आउनु भयो त्यहाँ हेर्नु त।
ओइ ओइ उता हेर्नु त माम।
कोहीसँग भन्दैन। Thank you साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नु होला भन्दै म चाहिँ छुट्टिन चाहन्छु।
छे छी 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 सानो।
Bye bye.